अहिले जे भइरहेछ त्योभन्दा पहिला चाहिँ म लेख्ने गर्थेँ। मैले लेख्ने भनेको चाहिँ फिलोसफी, एक्जिस्टेन्सियलिजममा चाहिँ लेख्ने गर्थेँ। मान्छेको चाहिँ ह्युमन साइकी कस्तो हुन्छ, मान्छेको मनोविज्ञान कस्तो हुन्छ भन्ने विषयमा चाहिँ म लेख्ने गर्थेँ। त्यो चाहिँ अहिलेको अवस्थाभन्दा पहिलाको चाहिँ मेरो सामान्य जिन्दगीमा म त्यो गर्ने गर्थेँ, मेरो फ्री टाइममा त्यो गर्ने गर्थेँ। अनि त्यसमध्ये एउटा चाहिँ मेरो भनौँ न मलाई एकदम मनपर्ने चाहिँ मेरो एउटा राइटिङ थियो, किन चाहिँ it is not fair to regret, नेपालीमा भन्दाखेरि चाहिँ पश्चाताप गर्नु चाहिँ आफूलाई न्याय होइन भन्ने थियो। यो सायद भिडियो अलि लामै जाला, सो बेयर विथ मी, पर्खिनुहोस्, थोरै चाहिँ मेरो कुरा सुनिदिनु होला। So do I regret the fact that I picked science instead of commerce in high school, higher secondary school? I a year ago would have said hell yeah I regret. मैले चाहिँ मेरो प्लस टू गर्ने बेलामा चाहिँ कमर्स नछानेर साइन्स छाने। अब त्यो बारेमा के म रिग्रेट गर्छु भनेर मैले आफूले क्वेसन गर्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँले 1-2 वर्ष पहिला सोध्नु भएको थियो भने म सायद म रिग्रेट गर्छु, यो त एकदम मलाई दिक्कै लगायो यो साइन्स पढेर, रटानै हान्नुपर्ने, खासमा सिक्ने कम तर रटान हान्नुपर्ने बेसी, ज्ञान लिनुभन्दा पनि रट्नुपर्ने इक्जामको लागि भनेर चाहिँ म चाहिँ पश्चाताप गर्छु भन्ने चाहिँ सायद त्यतिखेर भन्थेँ होला। आज म त्यो 15 वर्षको मिरजलाई सम्झिन्छु। मैले चाहिँ भर्खर हस्टेलबाट चाहिँ एसएलसी दिएर चाहिँ स्कुलबाट चाहिँ एसएलसी दिएर निस्केको थिएँ। मेरो लागि त्यतिखेर चाहिँ हस्टेल र स्कुल भनेकै मेरो संसारै त्यति थियो होइन, मेरो सानो संसार थियो। र यसो हेर्दाखेरि चाहिँ म चाहिँ एउटा कुवामा चाहिँ भ्यागुता थिएँ। कुवा भनेको त्यो स्कुल भयो, बोर्डिङ स्कुल भयो, हाम्रो होस्टेल भयो, र त्यहाँ भएको एउटा पात्र, एउटा भ्यागुता चाहिँ म थिएँ। त्यतिखेरको मलाई र मेरो उमेरका चाहिँ मेरो साथीहरूलाई चाहिँ 10 क्लासमा चाहिँ हामी एकदम कुल हुनुपर्छ होइन, हामी दामी हुनुपर्छ भन्ने बाहेक हामीलाई अरू केही पनि चाहिएको थिएन, केही पनि थाहा पनि थिएन। र त्यतिखेर चाहिँ मलाई साइन्समा म ठिकै थिएँ, म राम्रै विद्यार्थी थिएँ, राम्रै मार्क्स ल्याउँथेँ, मलाई ब्यालेन्स सिट खासै मन पर्दैन थियो। पछि मैले मास्टर्स पनि अब एमबिए बिजनेसमै गर्न खोजेँ, त्यो आफ्नै ठाउँमा चाहिँ त्यो पछिको कुरा भयो। तर त्यतिखेर मलाई ब्यालेन्स सिट मन पर्दैन थियो, साइन्समा म राम्रै थिएँ। त्यतिखेर ल ठिकै छ साइन्स लिउँ भनेर लिएँ। तर कुरा के आयो भन्दाखेरि चाहिँ अब पछि चाहिँ मलाई त्यो रटान हान्नुपर्ने कुरा भनेर मलाई ठिक लागेन कि, किन भन्दाखेरि ज्ञान पाइरहेको छौ कि त त्यो मेमोराइज गर्ने स्किल चाहिँ डेभलप गरिरहेको छौ, सम्झिन सक्ने क्षमता, स्मरण शक्ति चाहिँ को एक्सर्साइज गरिरह भन्ने कुरा चाहिँ त्यो एकदम मलाई पचेन। अनि त्यो कुराले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मैले रिग्रेट गरेँ, मैले चाहिँ पश्चाताप गरेँ किन लिएछु। तर यसो सोचेँ मैले, आज पो म 25 वर्ष भएँ, 10 वर्ष पहिला म 15 वर्षको मिराज हुँदाखेरि त त्यतिखेरको त्यो सानो मिरजलाई जे थाहा थियो, उसले जति संसार देखेको थियो, जति ज्ञान थियो होइन, उसले त त्यो सबैलाई चाहिँ एनालाइज गरेर आफ्नो फेभरमा, आफूलाई राम्रो हुने, आफ्नो हितकै लागि नै डिसाइड गरेको थियो नि। अब 25 वर्षमा मैले धेरै कुरा नयाँ कुरा थाहा पाएँ होला, तर 15 वर्षको लागि थाहा थिएन नि त। त्यही भएर मैले त्यो 15 वर्षको फुच्चेलाई ब्लेम गर्नु, दोष दिनु कि तैँले गलत गरिस् भन्नु चाहिँ त्यो फेयर हुँदैन, त्यो चाहिँ उसलाई न्याय हुँदैन त्यो 15 वर्षको मिरजलाई। किन भन्दाखेरि उसलाई मलाई आज जति थाहा छ त्यो त्यतिखेर उसलाई थाहा थिएन, र सायद 35 वर्षको मिरजलाई झन् थाहा होला। त्यो दिनदेखि र त्यो रियलाइज मैले गरिसकेपछि, त्यो चाहिँ तपाईँको रिफ्लेक्ट गरिसकेपछि त्यसलाई चाहिँ नेपालीमा चाहिँ के भन्छ ठ्याक्कै मैले बिर्सेँ, समीक्षा गरिसकेपछि चाहिँ के सोचेँ भन्दाखेरि कुनै पनि डिसिजन चाहिँ म रिग्रेट यहाँ उपरान्त गर्दिनँ। किन भन्दाखेरि मलाई आज जति थाहा छ म त्यही अनुसार त्यो कुरा सबै कुरालाई चाहिँ दिमागमा राखेर मनन गरेर अनि मैले डिसाइड गर्ने हो होइन। त्योभन्दा बाहेक गर्न अब थाहा नै छैन त म कसरी गर्नु, अन्धोलाई आँखा हेर भन्न पाइएन होइन। मेरो क्यापासिटी, मेरो सोच्ने क्यापासिटी त्यतिखेरको त्यति नै थियो होला, त्यही अनुसार गरेँ। त्यही भएर 15 वर्षको मिराज गलत थिएन, जे गर्नु उसले त्यतिखेरको समय परिवेश अनुसार उसले ठिकठाक गर्यो, गुड। त्यही भएर मैले रिग्रेट गर्न छोडेँ, जे भयो भयो, राम्रैको लागि गरेको थिएँ। कहिलेकाहीँ नराम्रो हुन्छ भने यहाँ भाग्यको पनि खेल हुन्छ, संसारको पनि खेल हुन्छ। मैले भनेर सूर्यले परिक्रमा गर्ने होइन, सरी, पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्ने होइन। त्यही कारणले मैले रिग्रेट गर्न छोडेँ।